दर्शकवृन्द, कुनै व्यवसायमा व्यक्ति सफल हुन्छन् अनि कुनै व्यवसायमा उनीहरूले गरेको उत्पादन। यो एउटा त्यस्तो उत्पादनको कथा हो जुन एउटा उद्यमीको इगोको कारण सुरु भएको थियो।
बुवाको सामान्य ग्यारेज देखेर मेकानिकल इन्जिनियरिङतर्फ आकर्षित भएका एक सामान्य युवा कालान्तरमा उद्यमी तथा व्यवसायी बनेर उदाए। यी हुन् फेरुचो ल्याम्बोर्गिनी। सन् 1916 को अप्रिल 28मा इटालीमा जन्मिएका यी व्यक्ति पछि दुनियाँको सबैभन्दा महँगो तथा चर्चित कार उत्पादन गर्ने कम्पनीका सञ्चालक भए। उनको व्यावसायिक यात्रा सन् 1948मा ल्याम्बोर्गिनी ट्र्याक्टर उत्पादन गरेर सुरु भएको हो। दोस्रो विश्वयुद्ध पछिको कृषि क्रान्तिलाई ध्यानमा राखेर उनले ट्र्याक्टर उत्पादन थालेका थिए। सुरुमा उनले युद्धमा प्रयोग भएका यातायातका पूर्जा प्रयोग गरेर उत्पादन थालेका थिए। यही ट्र्याक्टरले उनको व्यावसायिक जीवनलाई उचाइमा पुर्यायो। एक समय उनीसँग मर्सिडिज, ज्यागुअर, फरारी जस्ता कारहरूको सङ्ग्रह थियो। उनी सातामा 7वटा कार फेरेर चढ्ने क्षमतामा पुगेका थिए। मेकानिकल इन्जिनियर भएका कारण कारहरूमा हुने हरेक कमी कमजोरी उनको जानकारीमा हुन्थ्यो। त्यस क्रममा उनले आफ्नो अति नै प्रिय कार फरारीको क्लच बिग्रने समस्या धेरै रहेको ठाने। उनी यो कुरा एन्जो फरारीलाई भेटेर भन्न चाहन्थे। एन्जो फरारी फरारी कम्पनीका मालिक थिए। एक दिन उनले एन्जोलाई भेटे पनि, तर एन्जोले फेरुचोको कुरालाई अति हल्का ढङ्गले लिए। त्यति मात्र होइन, एन्जोले फेरुचोलाई ट्र्याक्टर उत्पादनमै केन्द्रित हुन सुझाव दिए। कारको कुरा ट्र्याक्टर उत्पादकले गर्न नसुहाउने एन्जोको भनाइ थियो। एन्जोको कुराले फेरुचो निकै दुखी भए, तर उनले अठोट लिए फरारी भन्दा स्तरीय कार उत्पादन गर्ने भनेर। यसैका कारण सन् 1963मा उनले ल्याम्बोर्गिनी अटोमोबाइल्स स्थापना गरे। अहिले सबैभन्दा सस्तो ल्याम्बोर्गिनीको मूल्य 2,12,000 अमेरिकी डलर पर्छ। आज फेरुचो बाँचेका भए गर्वसाथ भन्थे होला, "I made it by my ego." तर सन् 1963 फेब्रुअरी 20मै उनको देहान्त भइसकेको छ।